सिस्डोल र बञ्चरे डाँडाका स्थानीयवासीको अवरोधका कारण फोहोर नउठ्दा काठमाडौँ उपत्यका दुर्गन्धित र प्रदूषित बनेको थियो। काठमाडौँमा अझै केही दिन फोहोर थुप्रिन दिएको भए विश्वले बदनाम सरकार र बदनाम सहर भनेर चिन्थ्यो होला। तर सडकदेखि सदनसम्म बहसको विषय बनेको फोहोर व्यवस्थापनमा सरकारदेखि सरोकारवाला र नागरिकको चासो थियो। अन्तत बिहिबार मध्यरातमा भएको सहमतिसँगै काठमाडौँ उपत्यकाका फोहोर बञ्चरे डाँडा ल्यान्डफिल साइटमा खसाल्न थालिएको छ। बञ्चरे डाँडा ल्यान्डफिल साइट पीडित संघर्ष समितिले आन्दोलनका कार्यक्रम स्थगित गरेसँगै ल्यान्डफिल साइटमा फोहोर खसाल्न थालिएको हो। महानगरबाट कैयौं दिनदेखि फोहोर उठ्न नपाउँदा सरुवा रोग फैलिन सक्ने भन्दै जनस्वास्थ्यविदहरूले चिन्ता समेत व्यक्त गर्दै आएका थिए। प्रधानमन्त्री शेरबहादुर देउवाले पनि बिहिबार दिउँसो काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहसँग फोहोर व्यवस्थापनबारे चासो व्यक्त गरेका थिए। हुन त सहमतिको पहिलो बुँदामै रातिको समयमा मात्रै फोहोर मैला विसर्जन गर्न पाइने उल्लेख छ। ध्वनि प्रदूषणदेखि विगतमा हुने फोहोर ओसार्ने गाडीको ठक्करबाट मृत्यु हुने समस्याको समाधानसम्मका पक्षलाई हेरेर राति फोहोर विसर्जन गर्ने सहमति भएको बुझिएको छ। केही वर्ष अघिदेखि नै रातिको समयमा मात्र फोहोर विसर्जन गर्ने प्रयास थाले पनि निरन्तरता दिन नसकिएको महानगरपालिकाका अधिकारीहरू बताउँछन्। सरकारले फोहोर विसर्जन स्थलको रूपमा अर्को विकल्प खोज्नुपर्ने नेताहरूको भनाइ छ।
तपाईहरूले यसलाई चाहिँ तत्काललाई यो जुन बेहालत छ काठमाडौँको बेहालतलाई ध्यानमा राखेर त्यसलाई चाहिँ यो सहज गरिदिनु पर्यो र उहाँहरूका जुन चाहिँ यो तत्काल यसलाई चाहिँ के छ भने त्यो फोहोरको दुर्गन्ध न्यून गर्ने चाहिँ तात्कालिक उपायहरू के छ, तात्कालिक गर्ने उपायहरू तत्कालै लागू गरिदिनु पर्यो। त्यसपछि चाहिँ यो वातावरणीय प्रतिवेदनको आधारमा त्यसलाई चाहिँ तत्काल त्यसको चाहिँ के छ भने त्यो प्रतिवेदनका आधारमा कति प्रभावित क्षेत्र, अब अहिले त पुरै अब 3, 4, 5 वार्ड त्यो चाहिँ त्यो के अरे डाँडाको भेगै जो चाहिँ हावाले यताउता जान्छ, यता धादिङ साइड यता नुवाकोट चाहिँ ककनीको डाँडासम्म त्यो सम्पूर्ण प्रभावित छ। त्यसको वर्गीकरण गरेर उनीहरूले चाहिँ क्षतिपूर्ति पाउने व्यवस्था पनि हामीले चाहिँ सुनिश्चित चाँडै गर्नु पर्यो। त्यसको एउटा टाइम बाउन्ड प्रक्रिया तपाईँलाई यति समयभित्र हामी यो कुराहरूको निष्कर्ष दिन्छौँ भनिदिनु पर्यो भन्ने मलाई लाग्छ।
त्यो हेर्नै चाहिँ नि नसकिने स्थिति, अब बस्नै नसकिने स्थिति जस्तो बनेको छ। अब यो जनस्वास्थ्यमा यसले अब कतिको असर पार्ने हो, त्यसको समस्या त छँदैछ। अब हामीले काठमाडौँको जनस्वास्थ्यको कुरा गरिरहँदाखेरि अब अहिले जुन पीडित पक्षको रूपमा रहेको जुन यहाँहरूले आवाज उठाइराख्नु भएको छ, यो ल्यान्डफिल साइटको वरिपरि बस्ने हाम्रा चाहिँ नि स्थानीय जो चाहिँ नि जनसमुदायहरू हुनुहुन्छ, तपाईँहरूको पीडा जुन छ, तपाईँहरूले जुन भोगिराख्नु भएको समस्या जो छ, त्यो पनि कम छैन। हामी दुई चार दिन यहाँ चाहिँ नि भोग्नु पर्दाखेरि हामीलाई यति चाहिँ नि एउटा आतङ्कित बनेका छौँ। तपाईँहरूले अब लामो समयदेखि निरन्तर रूपमा जुन भोगिराख्नु भएको छ, त्यो चाहिँ नि कसरी भोग्नुभयो होला भन्ने त्यो त छँदैछ। त्यसो भएको हुनाले अब यसलाई हामीले एउटा स्थायी समाधान नखोजिकन हुँदैन। यो एडहक बेसिसमा सधैँ यो चाहिँ नि पटके ढङ्गबाट समाधान गर्ने र फेरि दोहोरिने कुराले अब हामी अगाडि बढ्न सक्दैनौँ। अब यो समस्यालाई हामीले चाहिँ नि समाधान गर्न सक्दैनौँ। त्यसैले सबै आफ्नो ठाउँमा चाहिँ नि एउटा जिम्मेवार भएर इमान्दारीपूर्वक र सक्रियतापूर्वक यो आफ्नो चाहिँ नि जिम्मेवारी निर्वाह गर्नुपर्ने आवश्यकता छ।
नेकपा एमालेका नेता रामवीर मानन्धरले फोहोर विसर्जनको उत्तम विकल्प भनेकै मेसिन भएको बताए।
मेसिन खरिद गर्न सरकारले निर्णय गर्छ भने फोहोर फाल्ने दिन्छ, होइन भने अर्को विकल्प छैन। त्यसरी नै गर्ने हो भने ल्यान्डफिल साइटको जुन चाहिँ सेनिटरी ल्यान्डफिल साइट भन्दाखेरि म 18 महिना चाहिँ राज्यमन्त्री थिएँ। त्यो बेलामा मेयर साहबहरूलाई धेरै पटक लिएर जाने मध्येमा चाहिँ म चाहिँ राज्यमन्त्री भए पनि अधिकार नपाए पनि म चाहिँ गएको थिएँ। यहाँ अब अधिकार नपाएको तपाईँ किन जानुभयो भनेर सोध्नुहुन्छ भने त्यो चाहिँ प्रधानमन्त्रीलाई पनि सोध्नुपर्ने हुन्छ भोलिको हिजोको। त्यसो भएर अब प्लेन चढेर अमेरिका जाने हो कि हिँडेर जाने हो, गणतन्त्र बेलगाडामा आउँछ भने जस्तै कुरा होइन। त्यसो भएर मेसिन चाहिँ ल्याउने चाहिँ प्रयास गर्नु सरकारले, यही हो मेरो अर्को विकल्प छैन। र उहाँहरूको जुन जुन चाहिँ गुनासो हो त्यसपछि कुरा गर्नु, मेसिन ल्याएपछि मात्रै समाधान हो। मेसिन बिना चाहिँ तपाईँहरूले चाहिँ खोज्नुहुन्छ भने हिजो पुर्खाको चाहिँ हाम्रो चाहिँ यो 200 वर्ष अगाडिको कुरा चाहिँ नगर्नु हो।
किनभने देश हाम्रो मात्र होइन, इन्डिया छ हामीसँग सबैभन्दा लार्जेस्ट पिपुल भएको, चाइना छ। चाइना र इन्डियामा गरेको कुराहरू हामी चाहिँ बिर्सिने हो र? त्यसकारण सबैभन्दा गन्ध मलाई आउँछ, मेरो घर छेउमा छ, त्यहाँ जहिले पनि ट्रक 5वटा 6वटा रोकिरहेको हुन्छ। अब त्यहाँबाट सुरु गऱ्यो भने के होला सरकारले? मेरो घरबाट सुरु गऱ्यो भने के होला? त्यसकारण मेसिन ल्याउनुहोस्, मेसिनको लागि निर्णय गर्नुहोस्, एकल निर्णय गर्नुहोस्। मेसिन सबैभन्दा उत्कृष्ट र राम्रो चाहिँ तपाईँहरूको के के चाहिन्छ त्यो चाहिँ ल्याउनुहोस्। होइन भने त्यो ठाउँमा कुनै पनि हालतमा पहिला सोह्रगौडाबाट जाने हो, सुरु मेरो घरबाट हो, त्यहीँबाट रोकिन्छ फोहोर चाहिँ।
काठमाडौँ फोहोर थेक्न सक्ने अवस्थामा नरहेको बताउँदै काङ्ग्रेस महामन्त्री गगन कुमार थापाले जग्गा अधिग्रहण गर्ने सबभन्दा महत्त्वपूर्ण भएकाले प्रधानमन्त्रीलाई यसबारेमा सबैले अनुरोध गर्नुपर्ने बताए।
यो जग्गा अधिग्रहणको सन्दर्भमा बजेट छुट्याउने कुरा सबभन्दा महत्त्वपूर्ण कुरा हो। सम्माननीय प्रधानमन्त्रीजीलाई हामी सबैको तर्फबाट आग्रह गरेर केही पनि ठुलो कुरा होइन। मैले भने नेपाल सरकारसँग अहिले भएकै पैसाबाट मजाले गर्न सकिन्छ। 5 अरब 6 अरब कति हो अहिले छुट्याउँ, त्यो चाहिँ यसपालि बजेट पारित गर्दै गर्दाखेरि हाम्रो यसमा चाहिँ हामीले चाहिँ यो ल्यान्डफिल साइटको बञ्चरे डाँडाको यहाँको अधिग्रहण गर्नुपर्ने भनेर तोकिएको जग्गाको मुआवजा दिनको लागि दिने भनेर गरौँ र यही वर्षबाट सुरु गर्ने भनेर यहाँ राखौँ। यति एउटा कुरा गरौँ, अरू मागेर के केही कुरा थप्नुपर्ने कुरा थपौँ। यति कुरा गरिसकेपछि म एकपटक अन्त्यमा काठमाडौँको यहाँको नागरिक जनप्रतिनिधिको हिसाबले तपाईँहरूले भनेको सुन्दाखेरि 170 चोटि सम्झौता भएको छ। तपाईँहरूलाई हामीप्रति हामीलाई देख्न साथै रिस उठ्ने कुरा, हामीलाई देख्न साथै सब ठगहरू उनीहरूले कुरै गर्दैन भनेर लाग्ने कुरा अस्वाभाविक भएन। तपाईँलाई दिन्छन्, यहाँबाट निस्किसकेपछि फेरि अर्कोचोटि आउनुपर्छ भन्ने पहिले लाग्ने अवस्था बनेको छ। त्यसको लागि म क्षमा चाहन्छु। हामी यहाँको नागरिक हिसाबले पनि जनप्रतिनिधि, हामी सरकारै चलाएर आएका पार्टीका मान्छे हो, हामी कहिले को रह्यौँ कहिले को रह्यौँ, यो गल्ती कमजोरी हाम्रै हो, यसको लागि क्षमा पनि चाहन्छु। र एकपल्ट फेरि अहिले चाहिँ जुन अवस्था भएको छ, म हात जोडेर यहाँ सबैलाई, सरकारवालालाई पनि, त्यहाँको स्थानीय प्रतिनिधिलाई पनि, सबैलाई के आग्रह गर्न चाहन्छु भने एकपटक चाहिँ यो अब यो 170 74तिर त 75 कतिचोटि भयो, 74 भन्दै हुनुहुन्थ्यो अघि नै, यो 175औँ पटक गर्नु नपर्ने गरिकन हामी पनि सँगै बसेर काम गर्न चाहन्छौँ, अनुगमन समिति बनाएर काम गर्छौँ। हामीलाई पनि एकपटक मौका दिनुहोस्, विश्वास गरिदिनुहोस्। तर काठमाडौँ अब फोहोर थेग्न सक्ने अवस्थामा छैन।
ल्यान्डफिलमा फोहोर विसर्जन गर्न अहिलेसम्म 10 अर्ब रुपियाँ लागेको भन्ने कुराको विश्वास गर्न नसक्ने नेकपा माओवादी केन्द्रका नेता हितबहादुर तामाङ बताउँछन्।
अहिले तपाईँहरूले त्यो बञ्चरे डाँडा सेनेटरी चाहिँ अब त्यो साइडमा यो फोहोर विसर्जन गर्दै गर्दाखेरि त्यो पनि चाहिँ अहिले भनिरहनु पर्ने कुरा हो र भने, त्यो पनि अहिले भनिरहनु पर्ने हो र सम्झाइरहनु पर्ने हो र त्यो हो र त्यो चाहिँ अब पोस्ट क्लोजरको प्रोग्राम, गन्धरहित बनाउने प्रोग्राम गर्नु पर्यो तुरुन्तै भनेर चाहिँ भनिरहनु पर्ने कुरा हो र होइन नि त। र मैले सुने अनुसार चाहिँ यहाँ 10 अरबभन्दा बढी खर्च भइसक्यो अरे, भयो पनि होला। मलाई त के लाग्छ भने यो अब यो फेरि हामी त्यतातिर लगेर चाहिँ मैले यो विषयलाई चाहिँ गिजोल्न खोजेको चाहिँ होइन। यो 10 अरब यत्रो बिना संसारका अरू सहरहरूमा यत्रो बिना चाहिँ महँगो चाहिँ फोहोर व्यवस्थापन अहिलेसम्म भएको होला त जस्तो मलाई लाग्छ कि पक्कै पनि भएको छैन। त्यो 10 अरब पैसा चाहिँ हामीले चाहिँ अब जहाँ खर्च गरेर पनि अहिले फेरि त्यो समस्या चाहिँ बारम्बार चाहिँ हामीले चाहिँ अब के अरे सुनाउनु पर्ने र चाहिँ हामीले बिहोर्नु पर्ने खालको स्थिति छ नि। मेरो विचारमा त के हो त भन्दाखेरि संसारमा यति धेरै प्रविधिहरूको चाहिँ अब विकास भइसकेको स्थिति छ है। जापानले के त्यही गरिराखेको छ, कोरियाले अथवा के अरे अमेरिकाले, उता बेलायतले सबै यही खालको चाहिँ सेनेटरी ल्यान्डफिल साइट मात्र चाहिँ बनाएर चाहिँ त्यहाँ व्यवस्थापन गरिराखेको पक्कै होइन होला नि त। राज्यले चाहिँ संसारका चाहिँ विकसित मुलुकहरूमा विकास गरेका चाहिँ प्रविधिहरूको पनि चाहिँ यहाँ चाहिँ अब आयात गरेर मलाई जहाँसम्म लाग्छ त्यो धेरैभन्दा धेरै उच्च स्तरीय एकदम लेटेस्ट खालको चाहिँ अब टेक्नोलोजीको हामीले चाहिँ यहाँ खरिद गर्ने हो भने पनि त्यति पैसा खर्च हुँदैन होला।
सहरी विकास मन्त्री रामकुमारी झाँक्री भने तत्कालको समस्या समाधान गर्न सम्झौता गर्ने र त्यसपछि फर्किएर नजाने प्रवृत्तिका कारण समस्या सिर्जना भएको बताउँछिन्।
अब रह्यो तत्काल आजकै फोहोरको कुरा छ, भोलिकै फोहोरको कुरा छ। यो अवस्थाबाट हामीले अब यहाँ कुनै घोषणा गरेर त हुँदैन, तर धेरैवटा सम्झौता पनि गऱ्यौँ, कागज पनि गऱ्यौँ। अब कागज होइन, एकचोटि काममा विश्वास गरौँ। एकपटक यति धेरै मान्यज्यूहरू हुनुहुन्छ, साँच्चै भन्यो भने यो आजको यो गिभन पोलिटिकल सिचुएसन कन्डिसनका लागि सायद हामी सबैले केही न केही योगदान गरेर विश्वास आर्जन गरेरै आएका यत्रो पङ्क्ति भएको भएर तपाईँहरूले पनि विश्वास गरिदिनको लागि अनुरोध गर्छु र हामीले यो काम चाहिँ अगाडि बढाउँ, फोहोर मैलालाई व्यवस्थापन गरौँ। सिस्टोलमा के कहाँ चुक्यौँ र बञ्चरे डाँडामा त्यो गल्ती दोहोऱ्याउन्नन् भन्ने कुरा चाहिँ निर्माण कार्यबाटै यो कमिटमेन्ट छ हाम्रो।
त्यसो भएर अस्ति फालेको फोहोर त यत्रतत्र भएपछि हामीले नै महानगरपालिकालाई भनेका छौँ कि फोहोर फाल्ने स्ट्यान्डर्ड फलो गरेनौँ भने यो चाहिँ हुँदैन, तपाईँहरूलाई हामीले पनि एक्सन गर्छौँ चाहिँ भनेका छौँ। त्यहाँ हाम्रो स्ट्यान्ड बाई सहरी विकास मन्त्रालयको डेडिकेटेड परियोजना बेसिसमा साथीहरू बस्नु भएको छ। त्यो भएर यो यसको अनुगमन नियमन गर्ने कडाइ गर्ने काम गर्छौँ। खालि चाहियो हामीलाई स्थानीय तहको सपोर्ट, त्यो सपोर्टको लागि म अनुरोध गर्न चाहन्छु।
17 वर्ष अघि सहमति भएको कुरा अहिलेसम्म कार्यान्वयन नभएको भन्दै मुख्य प्रभावित वडाका स्थानीयहरूले अवरोध गर्दै आएका थिए। हुन त फोहोर व्यवस्थापनको समस्याले विश्वलाई क्रमशः गाँच्दै लगेको पाइन्छ। कतै घरेलु फोहोरको समस्या छ भने कतै अस्पतालजन्य हानिकारक फोहोर त कतै विद्युतजन्य फोहोरको, यससँगै उद्योगजन्य फोहोरको समस्या पनि कम छैन। एक व्यक्तिले औसतमा प्रतिदिन 0.74 किलोग्राम फोहोर उत्पादन गर्छ। तसर्थ फोहोर व्यवस्थापनका लागि बहस गरेर मात्रै हुँदैन, नागरिकले पनि घरबाटै फोहोरको वर्गीकरण गर्नुका साथै सरकार, सरोकारवाला निकायले समन्वय र सहकार्य गर्नुपर्ने देखिन्छ।